आत्महन्ता मुद्दा विक्रम सम्वत 2060 को दशकको पुस महिनाको कुरा हो। देवराज जोशी नाम गरेको एक कविमाथि तीनवटा अभियोग लगाइयो र विशेष अदालतमा मुद्दा चलाइयो। 52 वर्ष उमेर पुगेको सिन्का जस्तो शरीर भएको त्यो कविमाथि लगाइएको पहिलो आरोप थियो, ऊ हाम्रो समयको नास्तिक हो, जसले बौद्धिक कुतर्क, नग्नता एवं भावुक अराजकताद्वारा नयाँ पुस्तालाई भड्काएको छ। दोस्रो आरोप थियो, ऊ भ्रष्टाचारी हो। गोङ्गबुमा भ्रष्टाचारबाट आर्जित उसको 5 तले घर छ। र तेस्रो आरोप थियो, उसले गुरु पत्नीमाथि व्यभिचारको प्रयास गरेको छ। यसबाट स्पष्ट हुन्छ ऊ कवि व्यक्तित्व कम र अनैतिक आचरण भएको जनावर बढी हो। यो प्रकरण इतिहासको एउटा प्यारोडी थियो। अभियोगको बान्की युनानी दार्शनिक सुकरातलाई लगाएको आरोप जस्तो देखिन्थ्यो, तर देवराज कुनै पनि विशेषताले सुकरात थिएन। कुनै विद्वानले इतिहास प्रहसनका रूपमा दोहोरिन्छ भनेको तर्क उसको जीवनमा पनि लागू भएको थियो, अर्थात् ऊ प्रहसनको पात्र बनेको थियो। कवि देवराज विरुद्ध अभियोग दर्ता गर्नेको नाम थियो केशरजङ, कुलपति ज्ञानकुञ्ज नेपाल, उमेर 61 वर्ष, शारीरिक तौल 82 किलो, वाचाल आँखा, गौँगोरो छाला। उसको फजुल सैद्धान्तिक तर्क थियो, जुन जुन संस्थाहरू इतिहासमा निर्माण भए ती संस्थाहरूलाई कुनै अर्को विकल्प बिना हटाउन मिल्दैन। जसले त्यस्ता संस्थाहरूलाई खारेज गर्ने तर्क राख्छ त्यो खाँटी अराजकतावादी हो र इतिहासको दुश्मन हो। केशरजङ मुखले जति मात्रामा प्रजातन्त्रवादको वकालत गर्थ्यो, व्यवहारमा त्यति नै मात्रामा चर्को तानाशाही थियो। कवि देवराज अन्ततः उसको विचारसित सहमत हुन सकेन। फलस्वरूप उनीहरूमाझ अन्तर्विरोध चर्केर गयो र त्यो मतविरोध क्रमशः शत्रुवत प्रकृतिमा रूपान्तरण भयो। अब यसलाई क्षमा दिन सकिन्न। यो हाम्रा तमाम स्थापना र गौरवगाथाहरूको विरुद्ध छ, तसर्थ यो अभियुक्त हो, एक दिन कुलपति केशरजङले घोषणा गर्यो। यसपछि उसले यो अभियोगलाई राज्यको विशेष अदालतमा दर्ता गर्यो। विशेष अदालतले नालिसकर्ताका सबै आरोपहरू सुन्यो, बहस गरायो र कविको स्पष्टीकरण लियो। अन्तिम निष्कर्ष र फैसलामा पुग्ने समयमा अदालतका न्यायाधिकारीहरू कवि देवराज विरुद्ध प्रचण्ड क्रोध र उत्तेजनाले उचालिए। पूर्ण इजलास एकमत देखियो, देवराज कठोरभन्दा कठोर दण्डको भागीदार छ। मिल्ने भए यसलाई मृत्युदण्ड दिनुपर्छ। राज्य, सर्वोच्च संस्था, ईश्वर र नैतिकता विरुद्ध विष वमन गर्नु भयानक अपराध हो, त्यसमाथि भ्रष्टाचार। कवि भएर भ्रष्टाचार गर्नु संसारका सबै किसिमका अपराधहरूमध्ये सबभन्दा कुरूप र निन्दनीय छ। तर मुलुकले पारित गरेर छापेको संविधानको किताबमा मृत्युदण्डको प्रावधान थिएन। तसर्थ न्यायाधिकारीहरूले कवि देवराजलाई आफ्नो निम्ति कुन दण्ड उपयुक्त हुन्छ आफै तोक्न सुविधा दिने निर्णय गरे। यस्तो गर्नुमा उनीहरूको एकमात्र मनसाय थियो, उसको अन्तर्मनमा मृत्युभय सिर्जना गर्नु, उसलाई यसरी आतङ्कित पार्नु र वैचारिक रूपमा आत्मसमर्पण गराउनु, जसले गर्दा यस्तो एउटा अजर अमर नजिर बनोस् ताकि त्यसपछि अर्कोले प्रतिवादको मुन्टो ठाडो पार्ने आँट गर्न नसकोस्। बिचरा बदलेमा आजीवन कारावाससम्मको दण्ड समेत विचार बदलेमा आजीवन कारावाससम्मको दण्ड समेत मिना हुन सक्छ, अदालतको वैकल्पिक ठहर थियो। त्यस्ताका राज्यले यस्तो कार्यनीतिलाई निकै प्रभावकारी चाणक्य साधन मानेको थियो। विपक्षीलाई घुँडा टेकाउनु भनेको साम, दाम, दण्ड र भेद नीतिको एउटा पाटो थियो। विपक्षीलाई यस्तो हालतमा पुर्याउँदा राज्यलाई प्रत्यक्ष फाइदा भएका धेरै दृष्टान्त थिए। त्यसैले भनियो, कवि देवराजले पनि आफ्ना पूर्वोक्त अभिव्यक्तिहरूमा असहमति जनाएमा राज्यले उनलाई समाजमा स्वतन्त्र रहेर सामान्य जीवनयापन गर्ने वातावरण दिन सक्छ। कवि स्वयंले निर्णय गरून् उनी आफूलाई कस्तो दण्ड दिन चाहन्छन्, ड्राकुला जस्तो अनुहार भएको मुख्य न्यायाधीशले भन्यो। एकछिन अदालतभित्र मुर्दा शान्ति छायो, तर कवि एउटा कायर पुरुषले झैँ थरथर काम्दै भन्यो, म क्षमा माग्दिनँ, म अपराधी होइन। म अपराधी होइन भन्ने कुरा मेरो आत्मालाई स्पष्ट थाहा छ, तर सबुत प्रमाण त्यसको विरुद्ध छ। भ्रष्टाचार, व्यभिचार र अराजकता यी तीनै थोक प्रचलित कानुन र सामाजिक मूल्य विपरीत छन्। भ्रष्टाचार मेरो रगतमा छैन। ईश्वर मेरो मित्र वा शत्रु होइन। राज्यद्रोह पनि निरर्थक छ, किनकि म राजनीतिमा छैन। जहाँसम्म गुरु पत्नीलाई व्यभिचार गर्ने प्रयास गरेको अभियोग छ, त्यो पनि सयका सय अनर्गल, कपोलकल्पित र दुराशयपूर्ण छ। तपाईँहरूले मानिसको सामान्य कमजोरीलाई अपराधको कोटीमा राखेको देख्दा म साह्रै छक्क पर्छु। गोङ्गबुको घर, आफ्नो निकटको मानिस प्रधानमन्त्री भएको बेला सरकारसँग दलाली गरेर लिएको पैसाले खरिद गरिएको होइन? होइन, त्यो सरासर झुटो आरोप हो। गङ्गबुमा मेरो कुनै घर छैन। अनि ज्ञानकुञ्जको अनुशासन भत्काउने प्रयास? त्यो मलाई रिस गर्नेहरूले रचना गरेको स्वैर कल्पना मात्र हो। तर गुरुपत्नीसँग गरिएको व्यवहार नि, राष्ट्रवादी यहाँ अगाडि उपस्थित हुनुहुन्छ। उहाँले त्यो कुरा साक्षी बक्ने क्रममा अदालतलाई सुटुक्क भन्नुभएको छ। यो मेरो आशयलाई अर्थभ्रष्ट गरिएको आरोप हो। यसमा मैले अकार्थमा राष्ट्रवादीसँग क्षमा मागिसकेको छु। तर यहाँ तिम्रो प्रतिवादको कुनै अर्थ छैन। अभियोग प्रमाणित भइसकेकोले कानुन मुताबिक कुन दण्ड दिने भन्ने विषय मात्र बाँकी छ। यदि तिमी स्वेच्छाले कुनै दण्ड कबोल गर्न वा आत्मिक रूपान्तरमा तयार हुन्छौ भने हामी त्यसका निम्ति उपयुक्त समय दिन तयार छौँ। यदि मलाई कसैले पनि दोषी साबित गर्न सक्छ भने म फाँसीमा झुन्डिन तयार छु, तर स्पष्ट छ, म एउटा अबोध बालक जस्तै निर्दोष छु, एउटा डरपोक क्रान्तिकारीको जस्तो अनुहार बनाएर उसले भन्यो। यही बिन्दुबाट यो आख्यानको भ्रूण रोपिएको हो। त्यस वर्ष पुसको जाडो विगतका धेरै वर्षहरूको तुलनामा उत्कट र कठोर थियो।